हेलो welcome guys, हामी चाहिँ आजको यात्रा चाहिँ हाम्रो सुपा देउरालीसम्मको हुनेछ। आज चाहिँ हामी चारजना जाँदैछौँ, पछाडि दुईजना हुनुहुन्छ, अगाडि म छु, अर्को दुईजनावाला त आएकै छैन। अहिले हामी चाहिँ यो भालुवाङ भन्ने ठाउँ हो, यो चाहिँ हाम्रो राप्ती नदी, त्यहाँ चाहिँ ढुङ्गा भुरुरु गरिरहेछ। कस्तो चिसो भएछ कि के छ त्यहाँ। है के छ, हामी चाहिँ सुपादेउराली जान लाग्यो। दुईजना चाहिँ पछाडि आउँदै हुन्छ, हामी चाहिँ अगाडि आइसकेको। यता चाहिँ दुईजना रेडी। ओइ सनिस्के गुन्डा के छ, सन्चै छस्? कहाँ जान लाग्यो हामी? कहाँ के मन्दिर? सुपादेउराली भन्।
सुपा देउराली।
हामी चाहिँ जान लाग्यो। चिसो भयो, चिसो भयो, हावा पनि चलिरहेछ। अगाडि हेरौँ कस्तो के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ। रमाइलो त रमाइलै हुन्छ। अब कस्तो छ त्यहाँको इन्भाइरोमेन्ट सबै देखाउँछौँ तपाईँहरूलाई पनि, हामी पनि हेर्छौँ, हामी पनि मजा लिन्छौँ। यस्तै हो, बसिया छ, कुरिराख्या छ। लामो समयको पर्खाइपछि टोलीहरू बल्ल पुग्दै हुनुहुन्छ। कतिको छ? 20को स्पिड हो कि कतिको हो? हावा यार, यस्तो हुन लाग्यो भने त 12-1 बजे पुगिन्छ हो। 1 बजे हामी 15-20 मिनट कुरिसक्यौँ यार। यो टोलीहरू उहाँ आइपुग्नु भयो भर्खर। यस्तो छ। के हो यार यस्तो पारा रे? ह्यान्डसम ह्यान्डसम हिरो।
हजुर।
अनि हामी पनि स्पिड त कहाँ थियौँ त, थिएन भने। यस्तै छ, बसिया छ, चिसो भएको छ। अब यहाँबाट निस्किनुपर्छ, हामी भालुवाङबाट निस्किनु पर्छ। अब यो यस्तो छ भालुवाङको कन्डिसन। अब चाहिँ निस्किनुपर्छ हामी। अगाडि बाटोमा साउन्ड चाहिँ क्याराङ क्याराङ आउँछ, त्यति साह्रो राम्रो आउँदैन। हामी रोकिएपछि चाहिँ क्लिपहरू लिन्छौँ ठाउँ ठाउँमा। यस्तै छ, हेरौँ, एकदम बेस्ट हुन्छ। आहा, तातो तातो मौसममा हाम्रो चाहिँ यहाँ चाहिँ अब शिव भगवान् पुरा यस्तो नाग, यो चाहिँ हाम्रो धान खोलाको शिवको यो पहाड भयो नि, यो चाहिँ शिवको पहाड भयो। यो चाहिँ हामी यता छौँ, हामीहरू टोलीहरू पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अब अगाडि आउने, टक्क ठाउँ क्याप्चर गर्ने, फोटो खिच्ने, कुर्ने, अनि टोलीहरू आउँछन्, अनि हामी यहाँबाट निस्किने, त्यो भइरहेछ। ठिकै छ, यात्राको मजा लिइराखिएको छ, रमाइलो छ। तिम्रो मुस्कान याद बनेर यस्तो यो धान खोलाको बाटोमा दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ अब यस्तो यो भिडियोहरू यो भयो, शिवको मन्दिर यो भयो, यस्तै छ, रमाइलो छ। तिम्रो मुस्कान याद बनेर। मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, सम्झना सो फाइनली हामी चाहिँ सुपादेउराली पुग्यौँ। अहिले चाहिँ उता पछाडि चाहिँ सुपादेउराली मन्दिर छ। कन्डिसन यस्तो छ, हेर न यो आमा यो अनुहार। हो। यो कन्डिसन यस्तोमा यस्तो धुलो हुँदै है, आम्मा, यो धुलो हेर्नु, हेर्नु त यो धुलो, यो धुलो यहाँ हेर्नु न, यहाँ यो तल यस्तो कन्डिसन। बाटो चाहिँ खतरा रहेछ क्या, पुरै त्यो रहेछ। बाल बाल हामी चाहिँ अहिले पुग्यौँ सुपादेउराली। अब हामी चाहिँ एकछिन मन्दिर दर्शन गर्छौँ। हाम्रो टोलीहरू अझै आइपुग्नु भएको छैन, अब उहाँलाई कुरेर एकछिनमा हामी मन्दिर दर्शन गर्छौँ। हामी चाहिँ यो ऐतिहासिक पवित्र स्थल सुपादेउराली मन्दिरमा यहाँलाई स्वागत छ। हामी चाहिँ यहाँ पुगेको खतम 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 यस्तो हुँदै आयो। अहिले चाहिँ हामी सुपादेउराली मन्दिर अगाडि पुगिसकेका छौँ। अब चाहिँ यहाँ दर्शन गर्छौँ। बाटो जे जस्तो जस्तो सुकै कन्डिसन भए पनि यहाँ आइज चाहिँ आनन्दको महसुस भइरहेछ। के हो, राम्रोसँग है, राम्रोसँग अलि केयर गरेर। यो चाहिँ यो हो, जहिले मजासँग फोटोहरूमा देखिन्थ्यो भने अहिले चाहिँ मजासँग जस्ट अगाडि आएर हेर्न पाइएको छ। त्यही नै हो, फोटोमा हेरिराखिन्थ्यो, आज चाहिँ मन्दिर अगाडि नै आएर मजासँग हेर्न पाएपछि खुसी। के छ सानो मान्छे, कस्तो भयो यात्रा? के हो सेतो लिपस्टिक लगाइसक्यो त तिमीले त रातोबाट? के भयो? यस्तो कन्डिसन छ।
ओह्रालोमा मासु 10को स्पिडमा आएँ म यार।
को
म
ऊ त केही भएन त कपाल। यता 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 नै यो साइड के यो साइड।
के भएको के? हजुर,
तपाईँ कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
हामी गोराघाटा।
गोराइबाट? के भएर यस्तो त? म मेरो हालत पनि यस्तै हो, यस्तो छ, यस्तो यस्तो कन्डिसनमा छ मन्दिर चाहिँ। बाल बाल पुग्यो हो। बरु गाडीमा आउनु ठिकै, गाडीमा आउनु ठिकै, गाडीमा ठिक कि बाइकमा?
गाडीमा ठिकै, बाइकमा त के त्यसलाई यस्तो धुलै धुलो ओह्रालो।
यस्तो छ कन्डिसन। अब हामी भित्र मन्दिरमा जान्छौँ, यो जानुपर्छ भित्र। अब हाम्रो चाहिँ पूजापाठ यसो सकियो चाहिँ। अहिले चाहिँ हामी चाहिँ यता छौँ। अब यता चाहिँ टक्क यो ऊ भयो अरे, यो साइड भयो, यो मन्दिर भयो। यहाँ चाहिँ अब यस्तो छ, यस्तो गरेर चट्ट लाएर यो भयो। अनि हामी चाहिँ टक्क यो पोजिसनमा अगाडि सिसा देखिरहेको छ मेरो लुकिङ ग्लासमा चट्ट फोटो। अब चाहिँ अब यहाँबाट चाहिँ खुल्ली रूपमा यो भयो। त्यो लाउरे टाँसिया कहाँ हो के?
ऊ माथि अघि बाटा देखिनस्?
उता हो टाँसिएको? म त त्यो सोचिरहेको त्यो पारी त्यो यहाँ। ए उता हो?
झोलुङ्गे पुल त टाइम छैन नि हामीलाई।
ए त्यो झुलुङ्गे पुल जान अब टाइम टाढा छ हो, हेर्नु
टाइम छैन, टाढा लास्ट टाइम 1 घन्टा लाग्छ।
गाह्रो छ, यस्तै छ, ठिकै छ। अब चाहिँ हामी पूजापाठ गरेर अब यहाँ चाहिँ यहाँबाट निस्किनुपर्छ एकछिनमा। लास्टै टाइम लाग्ने ठाउँ रहेछ। यो चाहिँ हामी पूजा सकेर अब हामी चाहिँ निस्किन लागेको मन्दिरबाट। हामीहरू सबै यता छौँ। चट्ट कोही आज चाहिँ के होला, लम्बु मान्छे आज देखिन्छ नि फेरि, लम्बु मान्छे आज देखिन्छ नि फेरि, यसरी खिच्नुपर्छ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको।
हाइट अझ बढ्छ यार।
खाना पनि खाइएको छैन, अब चाहिँ खाना खानुपर्छ अनि त्यसपछि यहाँबाट निस्किनुपर्छ। के छ, केही एक दुईवटा शब्द बोलिदिनु न।
ठिक छ, एकदम झकास छ। पूजा गर्न आइयो, यात्रा झकासै भनौँ।
यात्रा कस्तो थियो? झकासै थियो?
तर बाटो चाहिँ साङ्ग्रो, धुलो मैलो सब बराबर भएर आइएछ।
त्यही हो, लड्दै र पढ्दै आए जस्तै भयो जस्तै हो।
कपडा
आइयो, पूजा गरियो, खुसी।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
यस्तो कन्डिसन छ, यस्तो कन्डिसन छ।
ल भयो नि, कस्तो भएको?
सो अब हामी चाहिँ खाना खानलाई टक्क निस्किएको। अब चाहिँ यहाँ हाम्रो लाउरे टाँसिएको चाहिँ ऊ त्यो पारी यो छ नि, यो लाउरे टाँसिएको चाहिँ त्यो खाल्टो यो भागमा रहेछ, त्यो रहेछ। अब सुपादेउराली मन्दिर हो पारी त्यहाँ भयो। अब यस्तो छ कन्डिसन, रमाइलो छ यस्तै। अब खाना खानुपर्छ, बाटो लास्टै खतम छ। अब अगाडि भिडियो आउन सक्छ अथवा सक्दैन, त्यसैले अहिले नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। यस्तै हो, यो भ्लग यतिसम्म भेटौँ। Okay sir.